काठमाडौँ गएको छ। एउटा भगेराको खाजा खाएर यहाँ टोपी ओढेर हिँड्दैछ। हेर्नु कस्तो मजा लाग्यो। कसरी त्यो छाता लिएर हिँडेछ। यताबाट पुल आइपुग्यो। 25 मिनट भयो पानीको लाइन। हेलो हेलो नमस्ते, welcome to my vlog. अनि तपाईँहरूले सन्चै हुनुहुन्छ? आज चाहिँ म, हजुरआमा अनि नानी अनि बाबा चाहिँ कसरी खाना खाँदै जाँदैछौँ। तिजको भाग, तिजको सिद्धियो, अझै पनि तिज चल्दैछ। हामी गुरुङहरूले चाहिँ आमा चाहिँ भैरवा जानुभयो, मान्छे बितेको ठाउँमा, त्यही भएर जान पाउनु भएन। अनि कान्छी चाहिँ काठमाडौँ गएको छ, त्यही भएर हामी कतिजना, हामी चारजना मात्रै जाँदैछौँ। विशाललाई चाहिँ आज घर कुर्नलाई राख्दैछ, बच्चाहरू पनि हेर भनेर। अनि हामी चाहिँ निस्किन लाग्यो, उनीहरू माथि रेडी हुँदैछ। नानी हजुरआमा आउनु, म चाहिँ यहाँ भिडियो बनाइहाल्छु भनेर निस्केको। अनि हाम्रो चाहिँ यहाँ यस्तो राम्रो फुल फुलेको आज, आज भन्नाले सधैँ फुल्छ। अनि यो चाहिँ मैले लगाएको बोडी हो, यत्रो भयो। अनि अब चाहिँ हामी निस्किन्छौँ, 10:30 बजिसक्यो। ल अब निस्किन्छौँ। हाम्रो नानी र म चाहिँ छिमेकी स्टोरमा आएको छु सामान लिनलाई, कसरी लानको लागि। त नानी यहाँ।
बियर एउटा कोक अनि
अँ। सामान। हामी चाहिँ यहाँ आइपुग्यो अहिले चाहिँ ट्याक्कै। हाम्रो नानी चाहिँ ढोक गर्दैछ। खाजा खानु खानु। ए, मामाहरू हुनुहुन्छ, हाम्रो बाउ। अब यहाँ खाना भगेराको गुड। अहिले चाहिँ हामी चाहिँ खाजा खाएर माथि मामाको घर जाँदैछौँ। अहिले भात खाएन, आएर खाना खाएर अनि बल्ल घर जाने हो, पेट घटाउनु पर्यो भनेर। हजुरआमा, म, नानी चाहिँ माथि मामालाई भेटेर आउने। त्यो चाहिँ कसरी बजार हो। नानी यहाँ टोपी ओढेर हिँड्दैछ। हामी त हजुरआमा र म त टोपी पनि छैन, हामी त कालो पनि हुन्न है हजुरआमा। त्यही भएर टोपी बिना हिँड्दैछ बजार बजारमा। कति राम्रो देखेको कसरी बजार। गेट, मामाको घर। अनि म र नानी चाहिँ निस्कियो अब खाना खाएर अनि जाने हो घरमा। मेवा फल्यो कि यहाँ त माथि हेर्नु कस्तो मजाले फल्यो। नानी आउँदै पछाडि हो। हजुरआमा अब हिँड्न सक्दिनँ, अब प्लेनमा लिएर जानु पर्यो हजुरआमालाई। अब भात खाएर घर जाने हो, ढिलो भयो, 1:30 भयो। मामा भात खानुभयो? ए ल ल, हामी पनि अब भात खानु पऱ्यो। यहीँ हो नजिकै। ओ माथि मामाको घर, अनि यहाँ नि अर्को मामाको घर हो के। अनि हामी चाहिँ अब खाना खाएर घर जान्छौँ, छिटो ढिलो भयो, 1:30 हुन लाग्यो। खाना खाएर जाँदाखेरि 3 बज्छ होला। भाग भाग भाग, भात खान लागेँ। टिकटक होइन म त युट्युब हो।
हालेर कि देख्छ अरे।
सब्सक्राइबै छैन।
कसरी त्यो चाहिँ बस स्टप हो, कसरीको बस रहेछ। अब हामी चाहिँ घर जानलाई हिँडेको। हजुरआमा चाहिँ अहिले पछि आउनुहुन्छ। हामी चाहिँ जान्छौँ, ढिलो भयो, कति बजी, 2 बजिसक्यो। हामी चाहिँ ट्याक्कै घर आइपुग्यो। अहिले चाहिँ कति बजे थाहा छैन, 2:30 समथिङ, 3 बज्न लाग्यो होला, 3 बज्न लाग्यो होला। अब चाहिँ म चाहिँ दिन यस्तो भयो, नत्र चाहिँ दिन यस्तो नभए चाहिँ पानी लिन जान्थ्यो होला माथि मुलमा। हिजो लिएर आयो एक जार, अनि अस्ति नि ल्याएँ, अस्ति नि ल्याएँ दुई जार। भयो भने चाहिँ म पानी लिन जान्छु। अहिले 5:30 कति बजे, 6 बजे, 5, 5:30 बजीतिर गयो भने ठिक्क हुन्छ। 6 बजे वहाँ पुग्छ। अनि 6:30 बजे लाइन भएन भने त म छिटो आइपुग्छु, नत्र भने चाहिँ पानी परेन भने चाहिँ जान्न। अनि पानी लिन गयो भने चाहिँ म यो भ्लग कन्टिन्यू गर्छु, पानी लिन गएन भने चाहिँ यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Bye bye. म चाहिँ अघि चाहिँ पानी पर्ला जस्तो भएर जान्न भन्ने सोचेको, अहिले चाहिँ शीतलो भएछ। पानी परे पनि छाता लिएर हिँडेछु, छाता ओढ्छु भनेर शीतलोमा हिँड्दा नि हुन्छ, पानी पनि लिएर आइहाल्छु भन्ने सोचेर पानी लिनलाई हिँडेछु। खै पानी पर्छ कि पर्दैन यस्तो भयो दिन त। हाम्रो घर यताबाट जान्छ हाम्रो घर। देखेछ अलिकति। म चाहिँ ट्याक्कै 4:30 बजे हिँड्छु घरबाट। कति बजे आइपुग्छ थाहा हुन्छ, आधा घन्टा जाने। लाइन छैन भने चाहिँ, पानीको लाइन छैन भने चाहिँ 25 मिनटमै आइपुग्छ। हेरौँ कति बजे आइपुग्छ। Let's see. पुल आइपुग्यो। यस्तो पुलमा चाहिँ हामी स्कुल पढ्ने बेलामा एउटा गाउँबाट अर्को गाउँमा जानु पर्थ्यो, त्यही भएर मलाई चाहिँ डर लाग्दैन। जति हल्ले पनि, भारी बोकेर आए पनि मलाई चाहिँ डर लाग्दैन, म सही सही हिँड्छु। त्यसरी। उताबाट स्कुटर आउँदैछ। म चाहिँ यो पहिरो जाने ठाउँमा आइपुग्यो। 25 मिनट भयो। अब चाहिँ पानी लिने ठाउँमा त 5 मिनट ठिकै हुन्छ। आज चाहिँ भिड छ भने बाटोमा बहिनीहरूले। हेरौँ कति मिनटमा पालो आउँछ मेरो। अगाडि तिनवटा स्कुटर छ, अनि बोकेर आउनु त कति हो कति। पानीको लाइन।
मामाको फ्रेस पनि छ अहिले, मामाको राम्रो भएको है, मैले तारिक मामाले साटन भन्नुभयो।
ट्याक्कै आज त यति धेरै लाइन बस्नु पर्यो, ट्याक्कै आधा घन्टा लाइन बस्नु पर्यो। ए राम, कति धेरै बोतलहरू भएको जारहरू। अनि अहिले चाहिँ ट्याक्कै 5:30 भयो। म चाहिँ कति बजी पुग्छु घर? 6 बजी पुग्छु होला सायद। घरमा चाहिँ 6:30 बजी पुग्छु। म चाहिँ ट्याक्कै 6 बज्न लाग्ने बेलामा घर आइपुगेँ। अहिले चाहिँ यस्तो भर्खरै पसिनै पसिना भयो, पानी नि पर्न लाग्यो हाल त। ठिकै भयो, म ठिकै टाइममा गएँ रहेछ। यस्तो भयो बादल आएर। हजुरआमा र बज्यै तल बसेर मस्त लाएर नानी चाहिँ पूजा गर्दै। अनि अब चाहिँ म यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। गर्मी भयो, म नुहाउँछु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.